जिल्ला कृषि सेवा कार्यालय काभ्रेका कर्मचारीको मिलिमतोमा कृषकका नाममा भित्रिएको करोडौं रकम अनियमितता भएको पाइएको छ। जिल्लामा किसानहरूका लागि विभिन्न परियोजनाका नाममा भित्रिएका रकमको कतै कमिसन त कतै कागज मिलाउँदै किसानको नाम देखाएर कृषि कार्यालयका कर्मचारीले झ्वाम पारेका हुन्। युवा स्वरोजगार कार्यक्रम अन्तर्गत मन्त्रालय मार्फत भित्रिएको 2 करोड 42 लाख रकम आवेदनका आधारमा कृषकलाई वितरण गर्नुपर्ने भए पनि कृषि कार्यालयका कर्मचारीहरूले कमिसनको लोभमा गैर किसानलाई वितरण गरेको तथ्य भेटिएको हो। उनीहरूले 60 जनालाई 40,000का दरले रकम वितरण गरेको पाइएको छ। खास गरी विदेशबाट फर्किएका किसानलाई मध्यनजर गरेर ल्याइएको यो योजनामा वास्तविक 3 जनाले मात्रै पाएका छन्। जिल्लामा 1000 जनाको निवेदन परेकोमा 111 जना विदेशबाट फर्किएर व्यावसायिक कृषि पेसा अपनाएकाहरूको निवेदन परेको थियो। तर जिल्ला कृषि कार्यालय काभ्रेका कर्मचारीहरू विदेशबाट फर्किएका युवाहरूबाट कमिसन नआउने देखेसँगै सरकारी कर्मचारी, खाद्यान्न व्यापारीदेखि काभ्रेका विभिन्न एनजीओमा काम गर्नेहरूलाई रकम वितरण गरेको भन्दै वास्तविक किसानहरू आक्रोशित बनेका छन्।
सरकारी जस्तो चाहिँ यो ट्र्याक्टर अनुदानको विषयमा पनि स्रोत केन्द्र मैले यहाँ अस्ति मात्रै इलाका परिषद हुँदाखेरि यो 12 नम्बरको इलाका जिल्ला विकासको इलाका परिषद हुँदाखेरि त्यहाँ कुरो पनि उठ्यो। यहाँ चाहिँ स्रोत केन्द्रका चाहिँ कर्मचारीहरूले आफ्ना श्रीमतीको नाममा 90%मा पाउने अनुदानको ट्र्याक्टर चाहिँ उहाँहरूले आफ्नो श्रीमतीको नाममा लिएको भन्ने कुरो आयो र मैले त्यो स्रोत केन्द्रको प्रमुखहरू र त्यो कर्मचारीहरूलाई सोद्धाखेरि 90% होइन 50%को चाहिँ हामीले लिएका हौँ हाम्रो श्रीमतीको नाममा, हामी पनि किसान हौँ भन्ने त्यस्तो किसिमको जवाब चाहिँ आएको छ।
युवा स्वरोजगारको मात्रै होइन, विभिन्न समयमा जिल्लामा किसानकै लागि भित्रिएको अन्य शीर्षकको रकम पनि कार्यालयबाट कागज मिलाउँदै सकिने गरेको छ। सरकारी तथा साना सिंचाई योजनाका नाममा 50,10,000, युवा स्वरोजगारका नाममा 2 करोड 42 लाख, कृषि मन्त्री भ्रमणका नाममा हेलिकप्टर चार्ज बिल बिना नै 30,000, भूकम्प पीडित किसानको पुनर्स्थापनाका नाममा 11 लाख, तरकारीको विषादी न्यूनीकरणका नाममा 10,27,000, बिउ वितरण तथा कृषि भ्रमणका नाममा 5,13,000 रकममा भ्रष्टाचार भएको छ।
किसानकै हितमा भन्ने हो भने कृषि विकास कार्यालय धुलिखेलले केही गरेकै छैन। एउटा यथार्थ भन्नुपर्दा त भोलि तपाईँलाई मात्र भन्ने होइन, हल ए टु जेड मान्छेहरूलाई ल्याएर किसानको माझमा तिनीहरूलाई उभ्याउने हो भने तिमीहरूले यो कृषि विकास कार्यालय हो, अस्ति ट्र्याक्टर पायो, धानको बिउ पायो, त्यसरी तपाईँहरू गएर सोध्नुहोस्, कसैले पनि हामीले पायौँ भनेर भन्दैन।
यसरी करोडौं रकममा भ्रष्टाचार भए पनि कृषि कार्यालय काभ्रेका अधिकारी भने पानीमाथिको ओभानो बन्ने प्रयासमा छन्।
योभन्दा पहिला कृषिको अनुदान कार्यक्रम लिएका मान्छेहरूलाई सकेसम्म नदिने र नयाँ र रुचि राख्ने र नियमसङ्गतका निवेदनहरूलाई सेवा केन्द्र स्तरमा अनि प्राविधिकको पनि सहयोग र सल्लाह लिएर र त्यो समूहको सबै त्यो प्रक्रियाहरू हेरेर मात्रै दिने गरेको हुनाले जे सुनेछ त्यस्तो भए जस्तो लाग्दैन।
किसानका नाममा करोडौंको रकम हिनामिना गर्ने यस्ता कर्मचारी र कार्यालयमाथि सम्बन्धित निकायले कारबाहीको दायरामा ल्याउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।